भाइ बहिनीलाई नमस्कार। आज भाइ बहिनीलाई नेपाली व्याकरणको कक्षामा भाइ बहिनीलाई स्वागत छ। हामीले अघिल्लो कक्षामा पदवर्ग सम्बन्धी हामीले छलफल गरेका थियौँ भाइ बहिनीहरू। आज हामी पद सङ्गतिको बारेमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। पद सङ्गतिको बारेमा आज हामी छलफल गर्नेछौँ, आज पढ्नेछौँ। भाइ बहिनीहरूले पद सङ्गतिको बारेमा अलि ध्यान दिनुहोला। विशेष महत्त्वपूर्ण व्याकरणको एउटा महत्त्वपूर्ण अङ्गमध्ये पद सङ्गति पनि हो। पद सङ्गति अन्तर्गत भाइ बहिनीहरू चारवटा पर्छन्। जस्तै हेर्नुहोस् यहाँ पद सङ्गति अन्तर्गत जस्तै लिङ्ग, त्यसरी नै वचन, त्यसरी नै पुरुष र चौथो नम्बरमा भाइ बहिनीहरू आदर। यसरी यी चारवटा अङ्ग पद सङ्गति अन्तर्गत पर्छ। यसको मतलब सङ्गति पद भनेको थाहा छ भाइ बहिनीहरू। वाक्यमा जुन पनि नेपाली व्याकरणका नेपाली शब्दहरू छन्, ती शब्दहरू जब वाक्यमा प्रयोग हुन्छन्, वाक्यमा प्रयोग हुने बित्तिकै तिनीहरू पदमा परिणत भइहाल्छ। त ती पद कर्ता अनुसार क्रियाको चाहिँ रखावट अथवा के भन्छ भने कर्ता अनुसार एक वचन भए वचन अनुसार क्रियाको रखावट, लिङ्ग अनुसार क्रियाको रखावट अथवा पुरुष अनुसार क्रियाको रखावट या त आदर अनुसार क्रियाको रखावट, यसरी चाहिँ वाक्यलाई शुद्ध गरी लेख्ने अथवा वाक्य संरचना गर्ने प्रक्रियालाई पद सङ्गति भनिन्छ भाइ बहिनीहरू। है, वाक्यलाई शुद्ध गरी नेपाली व्याकरण अन्तर्गत वाक्यलाई शुद्ध गरी चाहिँ निर्माण गर्ने, वाक्य बनाउने अथवा संरचना गर्ने जस्ता कार्यलाई नै पद सङ्गति भनेर भन्छ। त पद सङ्गति अन्तर्गत लिङ्ग, वचन, पुरुष र आदर पर्दछ भाइ बहिनीहरू। पद सङ्गति अन्तर्गत लिङ्ग, वचन, पुरुष पर्दछ। आज हामी सर्वप्रथम लिङ्गका बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। लिङ्गका बारेमा, लिङ्गबाट सुरु हुन्छ पद सङ्गति। पद सङ्गति अहिले मैले भर्खरै भने, वाक्य संरचना गर्दा अथवा वाक्य निर्माण गर्दा कर्ता अनुसार कर्ता लिङ्ग कुन लिङ्गमा छन्, एक वचन पुलिङ्गमा छन् या स्त्रीलिङ्गमा छन् या एक वचनमा छन् या बहुवचनमा छन् या त प्रथम पुरुष या द्वितीय पुरुष या आदर या अनादर, जुन कर्ता छ त्यही अनुसार अन्य पदहरूको राख्ने तरिका, अन्य पदहरूलाई संरचना गर्ने तरिका अथवा क्रिया राख्ने तरिका, त्यसरी नै वाक्यलाई शुद्ध बनाउने तरिकालाई नै पद सङ्गति भनेर भनिन्छ। त आज हामी लिङ्ग पहिलाचोटि पद सङ्गति अन्तर्गत लिङ्ग, आज हामी लिङ्गको बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। लिङ्गको बारेमा त हेर्दै जानुहोस्। लिङ्ग हेर्नुहोस्, स्त्री वा पुरुष, स्त्री वा पुरुष जाति बुझाउने, स्त्री या पुरुष जाति बुझाउने अथवा छुट्याउने स्त्री वा पुरुष जाति बुझाउने अथवा छुट्याउने व्याकरणको चिन्हलाई छुट्याउने व्याकरणको चिन्हलाई भाइ बहिनीहरू, चिन्हलाई लिङ्ग भनिन्छ। लिङ्ग भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, है। लिङ्ग स्त्री वा पुरुष जाति बुझाउने अथवा छुट्याउने व्याकरणको चिन्हलाई लिङ्ग भनिन्छ। हेर्नुहोस्, नाम सर्वनाम पद अन्तर्गत, नाम सर्वनाम पद अन्तर्गत लिङ्गको आधारमा स्त्री अथवा पोथी, पुरुष अथवा भाले, यसरी यस प्रकारको जात छुट्याउने, जात बुझाउने त्यस्तो प्रकारका पदलाई, त्यस्तो प्रकारका शब्दलाई, त्यस्तो प्रकारको वाक्यलाई भाइ बहिनीहरू लिङ्ग भनिन्छ। जस्तै यहाँ हेर्नुहोस्, उदाहरणको लागि उदाहरण हेर्नुहोस्, जस्तै केटा केटो केटी, केटा केटी, आमा बुबा मामा माइजू काका काकी। हेर्नुहोस् भाइ बहिनीहरू, भाइ बहिनी, गाई गोरु भैँसी राँगो बाघ बघिनी। त्यसरी नै भाइ बहिनीहरू जातमा पनि आउँछ। जस्तै जातको पनि हुन्छ भाइ बहिनीहरू। जस्तै अब हेर्नुहोस् यहाँ, जस्तै गुरुङ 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 सेनी, गुरुङ सेनी। त्यसरी नै अन्य पनि जस्तै साहु साहुनी, यसरी नै नोकर नोकर नोकर्नी। यस प्रकारका शब्दहरू लिङ्ग हुन्। हेर्नुहोस् यहाँ स्त्री या पोथी भन्दाखेरि केटो पुरुष, केटी स्त्री, आमा स्त्री, बुबा पुरुष, मामा पुरुष, माइजू स्त्री। यस प्रकारले चाहिँ यस शब्दहरू। जस्तै यही हेर्नुहोस्, जनावर अन्तर्गत गाई स्त्री, गोरु पुरुष अथवा भाले, भैँसी पोथी अथवा राँगो भाले, बाघ भाले, बघिनी पोथी। यस प्रकारले जस्तै गुरुङ जात अन्तर्गत गुरुङ पुरुषलाई बुझाउने, गुरुङ सेनी स्त्रीलाई बुझाउने, साहु पुरुषलाई बुझाउने, साहुनी स्त्रीलाई बुझाउने, यसरी नै नोकर पुरुषलाई बुझाउने, नोकर्नी स्त्रीलाई बुझाउने, यस प्रकारको शब्दलाई चाहिँ लिङ्ग भनेर भनिन्छ भाइ बहिनीहरू, लिङ्ग। त हामीले वाक्यमा यसलाई प्रयोग गर्दाखेरि हाम्रो शब्द मात्रै नभएर वाक्य पनि पुल्लिङ्ग स्त्रीलिङ्ग हुन्छ। जस्तै हेर्नुहोस्, राम कविता पढ्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, राम पुल्लिङ्ग छ अथवा पुरुष छ। त्यस्तै सीता भात पकाउँछे। ल हेर्नुहोस्, शब्द मात्र नभएर भाइ बहिनीहरू वाक्य पनि पुल्लिङ्ग स्त्रीलिङ्ग भएको छ अथवा लिङ्ग भएको छ। यहाँ स्त्री जाति आएको छ, त्यस कारणले यो स्त्री जातिका वाक्य भयो अथवा स्त्रीलिङ्ग वाक्य भयो। यहाँ पुरुष जाति आएका छन् त पुरुष जातिका वाक्य भयो, किनभने क्रियाले पनि कर्ता पुरुष भएकोले पुरुष अनुसारको क्रिया यहाँ राखेको छ। यहाँ क्रिया के भन्छ अरे कर्ता स्त्री भएकोले क्रिया पनि स्त्री अनुसार नै राखेको छ। यस प्रकारको पदलाई, यस प्रकारको शब्दलाई चाहिँ लिङ्ग भनेर भनिन्छ भाइ बहिनीहरू। यस प्रकारका वाक्य, यस प्रकारका शब्द यहाँ भनिएकै छ कि स्त्री वा पुरुष जाति बुझाउने अथवा छुट्याउन मिल्ने। त हेर्नुहोस्, हामी सजिलैसँग छुट्याउन सक्छौँ कि।
केटो, केटी, आमा, बुबा, यसरी हामी सजिलैसँग छुट्याउन सक्छौँ। त्यस प्रकारको जस्तै छोरा छोरी हैन, भाइ बहिनी, छोरा छोरी, यसरी हामी छुट्याउन सक्छौँ। त्यसरी नै सानो सर्वनाममा पनि, विशेषणमा पनि हुन्छ भाइ बहिनीहरू। सानो, सानो, सानी, यस प्रकारले हामी चाहिँ लिङ्गलाई छुट्याउन सक्छौँ। त्यसरी नै क्रियामा पनि हुन्छ भाइ बहिनीहरू। जस्तै क्रियामा पनि खान्छ, खान्छ अथवा खान्छे या खान्छिन्, यस प्रकारले हामी चाहिँ लिङ्ग यसरी चाहिँ पहिचान गर्न सक्छौँ। लिङ्ग, यी लिङ्ग भए, यसलाई लिङ्गलाई यस प्रकार पद सङ्गति अन्तर्गत लिङ्ग एउटा यसरी नै। जस्तै हेर्नुहोस् यहाँ भाइ बहिनी, राम पुरुष छ अथवा पुलिङ्ग आयो भने यहाँ क्रिया पनि पुलिङ्ग नै छ। र यस प्रकारको राम अनुसारले क्रिया राखी वाक्य निर्माण गर्नुलाई पुलिङ्ग अथवा पद सङ्गति, पदको चाहिँ सङ्गति भएको छ, पदको सङ्गति भएको छ भाइ बहिनीहरू। यस प्रकारको वाक्यलाई सङ्गति भनेर भन्छ। यहाँ पनि सीता अनुसार यहाँ क्रिया पकाउँछे क्रिया आएको छ भाइ बहिनीहरू। सीता स्त्री छ अनि यो वाक्य सीता अनुसार आएको छ, यो वाक्य शुद्ध छ। त्यस कारणले सीता भात पकाउँछे अथवा सीता भात पकाउँछिन् पनि हुन्छ। सामान्य आदर हामीले गर्यो भने सीता भात पकाउँछिन् भनेर पनि हुन्छ। त्यस कारणले यो वाक्य पनि शुद्ध भएकोले यस प्रकारको वाक्यलाई नै पद सङ्गति भनेर भन्ने गरिन्छ। त्यस कारणले भनिएको छ लिङ्ग अनुसार पद सङ्गति, वचन अनुसार पद सङ्गति।